झापाको कमल गाउँपालिकामा न्यायिक अधिकार सम्बन्धी अन्तर्क्रिया सुरु भएको छ। गाउँपालिका स्तरीय न्यायिक समितिको आयोजनामा आइतबार 3 नम्बर वडाबाट सुरु गरिएको अन्तर्क्रिया कार्यक्रम क्रमशः सबै वडाका बस्ती स्तरमा सञ्चालन गरिने आयोजकले जनाएको छ।
गाउँपालिकाका आम जनतालाई न्याय दिलाउने विषयमा साथै जनतालाई परेका समस्यालाई छिटो, छरितो र सुलभ तरिकाबाट न्याय सम्पादन गर्न न्यायिक समितिले कार्य गर्दै आएको छ। यस्ता कार्यक्रमबाट न्याय सम्पादनमा अझ धेरै सहयोग पुग्ने कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले बताउनुभयो।
हामी मानव विकासका कुराहरू, मानव सभ्यताको कुराहरू, भौतिक संरचनाका कुराहरू र कमल गाउँपालिकाले मात्रै होइन, यो स्थानीय सरकार जो त्यो 753वटा पालिकाभित्र सबैभन्दा कडीको रूपमा चाहिँ त्यहाँका आम जनताले न्याय सम्पादनको विषयमा, न्याय निष्पक्षताको कुराहरूमा, न्याय पाउने कुराहरूमा छिटो, छरितो र सुलभ ढङ्गले त्यहाँका आम जनताहरूले न्याय सम्पादनमा कस्तो अवस्था छ भन्ने कुरा पनि नजिकबाट निहालेको छ र ती आम जनताले विकास समृद्धिसँगै न्याय सम्पादनका कुराहरू, मानव विकासका कुराहरू, भौतिक संरचनाका कुराहरू।
कार्यक्रममा न्यायिक समितिको काम, कर्तव्य, अधिकार, मेलमिलाप र निरूपण गर्न सकिने उजुरीका सम्बन्धमा स्थानीय सरकार ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 को न्यायिक अधिकारका सम्बन्धमा सहभागीलाई जानकारी गराउने उद्देश्यले बस्ती स्तरका कार्यक्रमको आयोजना गरिएको कमल गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समिति संयोजक प्रमिला नेउपाने तिवारीले बताउनुभयो।
तपाईहरुको समस्या समाधान गर्नका लागि यो कार्यक्रम राखेका हौँ। अघि भनिसक्नुभएको छ, संविधानले निर्दिष्ट गरेको छ, संविधानको नेपालको संविधान 2072 को धारा 217 मा प्रत्येक गाउँपालिका नगरपालिकामा उपाध्यक्ष उपमेयर, नगरपालिकामा उपमेयर र गाउँपालिका उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक रहने भनेर व्यवस्था गरिएको छ। यसै अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 को 47 मा पनि 47 को क र ख मा मिलाप गर्नुपर्ने मुद्दा 11वटा, निरूपण गर्नुपर्ने मुद्दा 13वटा गरेर 23वटा मुद्दाहरू न्यायिक समितिले हेर्न पाउने अधिकार तोकिदिएको छ।
न्यायिक समितिमा परेका उजुरीहरूमा सम्पत्ति, पारिवारिक झगडा, घरेलु हिंसा, सामान्य कुटपिट, जमिन सम्बन्धी विवाद, माना चामल, तेस्रो पक्षको सहमतिमा हुने आर्थिक विवाद लगायतका उजुरी आउने गरेका छन्। कुनै प्रकारको उजुरी कहाँ गर्ने भन्ने कुरा स्वयं उजुरीकर्तालाई जानकारी नभएका कारणले पनि कतिपय पीडितहरू अन्याय सहेर बसेका छन्। समाजमा अन्यायमा परेका व्यक्तिहरूलाई उजुरी गर्ने तरिकाको विषयमा जानकारी दिनका लागि अन्तर्क्रिया कार्यक्रम उपलब्धिमूलक हुने 3 नम्बर वडा अध्यक्ष अग्निप्रसाद कोइरालाको विश्वास छ। अन्तर्क्रिया कार्यक्रममा 3 नम्बर वडामा रहेका टोल विकास संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।